हामीसँग टीकापुर नगरपालिका वार्ड नम्बर 6 का गणेश क्षेत्री, एकजना युवा गणेश क्षेत्री हुनुहुन्छ। उहाँ पेसाले पत्रकार पनि हो। उहाँले चाहिँ यो सामुदायिक कुकुरहरूलाई सेवा गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ भन्ने कुरा बेला बेलामा चर्चामा आउने गरेको छ। आज हामी उहाँसँगै कुरा गर्न लाग्छौँ। गणेशजी, तपाईँले कुकुरहरूको चाहिँ एक किसिमको सेवा गरिराख्नु भएको छ, कसरी गरिराख्नु भएको छ,
हजुर। यो खास त मैले आफ्नो व्यक्तिगत आफ्नो जेबबाटै गरेको हो र बेला बेलामा साथीहरूले पनि सहयोग गर्ने गर्छन् केही मात्रामा भने। हुन त मेरो त्यो सहयोग पर्याप्त छैन, तर मेरो लागि चाहिँ ठुलो रकम जस्तो पनि लाग्छ कति बेला, किनकि त्यसरी सहयोग गर्नु अझ कुकुरमा जनचेतना फैलियो कि अरूले पनि सहयोग गर्छन् भन्ने लाग्छ मलाई चाहिँ।
के के गरिराख्नु भएको छ? एक दिनमा तपाईँ के गर्नुहुन्छ, एक दिन सम्झेर भनिदिनुहोस् न।
एक दिनमा बिहान उठ्नासाथ अब हाम्रो घरमा त हाम्रो चिया ढिलो पाक्छ, कुकुरलाई खाना पहिला पाक्छ होइन। मेरो परिवारले पनि धेरै सहयोग गर्छन्, खाना पकाउनेदेखि लिएर खाना मुछ्नेदेखि लिएर। म लगभग दिनमा 30वटा कुकुरलाई हामीहरूले खाना खुवाउँछौँ, दैनिक रूपमा 30वटा कुकुरलाई खाना खुवाउँछौँ घरमा र अलिकति बाहिर गएर।
घरैमा?
घरमा चाहिँ मेरो घरभित्र अहिले नै हेर्न गयो भने चाहिँ लगभग 12वटा कुकुर छन् घरभित्र हामीहरूसँग बस्ने कुकुर, सबै सामुदायिक कुकुर हुन्। बाटोमा किरा परेको सानो बच्चाहरू फालिदिएको हुन्छन् नि, त्यस्तो कुकुरहरू हामीहरू ल्याएर पाल्ने गर्छौँ। मेरो परिवारले भनौँ, म त अझै मभन्दा पनि मेरो परिवारले चाहिँ सानो बच्चाहरू आउने जानेलाई कहीँ देख्यो भनेपछि त्यो गरेर 12वटा कुकुर छन् घरमै। कतिपय कुकुरहरू त मरे पनि त्यही भएर डिस्टेम्पर लाग्छ, डिस्टेम्पर भएपछि बाँच्ने सम्भावना कम हुन्छ। अनि बाटोको कुकुरहरूलाई चाहिँ हामीहरूले खाना खुवाउँछौँ डेली, पर डे बिस्कुटहरू पनि खुवाइराखेको हुन्छु म त। अनि किरा परेको गाई गोरुहरू पनि देख्यो भने उपचारमा चाहिँ संलग्न चाहिँ हुन्छु।
तपाईँले घरमा खाना पनि पकाउँछु भन्नु, के के खाना पकाएर कसरी बाँड्ने, कसरी खुवाउने, के गर्नुहुन्छ?
हजुर। खाना लगभग 5 लिटरको कुकरमा बिहान पाक्छ, 5 लिटरको कुकरमा साँझ पाक्छ। अनि पछि त्यहाँबाट घरमा हामीहरू अहिले छोरो त बाहिर छ, हामीहरू 3जना छौँ।
घरमा कतिजना हुनुहुन्छ? भनेको त्यो 5 लिटर कुकरमा तपाईँहरू पनि खाने हो कि त्यो खालि कुकुरहरूको लागि?
होइन, अलग्गै कुकुरको लागि अलग्गै पाक्छ, त्यहाँ त कुकुरको लागि अलग्गै पाक्छ। र यसमा अलिकति मलाई सहयोग भनेको गइदिएर हाम्रो पशु सेवा शाखाका दिपक बोहरा पनि जानुहुन्छ। हामीले त इन्डिया तिकुनियामा गएर पनि उपचार गऱ्यौँ क्या, गोरुको किरा परेको अवस्थामा थियो एकदमै, उहाँले एकदम अफ टाइम निकालेर पनि हामीले तिकुनिया गएर पनि उपचार गऱ्यौँ। गोरुको किरा परेको थियो, हिँड्न नसक्ने अवस्थामा थियो, हामीले त्यहाँ पनि उपचार गऱ्यौँ। म यहाँ धेरै गाई गोरुहरू पनि उपचार गरिरहेको हुन्छु। सबभन्दा पहिला सुरु त मानवता हुनुपर्छ जस्तो लाग्छ, मानवताभन्दा ठुलो केही धर्म हुँदैन। जस्तै अब मलाई हिन्दू धर्मावलम्बीको यसमा आफू त हिन्दू धर्म नै हो म है, हिन्दू धर्म मान्छु, फेरि विरोधमा कुरा गऱ्यो भने जनै पनि लगाएको छु मैले। यो दुध खाने र दुध छोड्ने प्रवृत्तिमा हिन्दू धर्मावलम्बी पनि छन् कि, मलाई ती दुःख लागेर आउँछ क्या होइन।
यहाँले कुकुरको कुरा गर्नुभयो, यो अब कुकुरले त टोक्यो भने बिरामी पनि हुने, रोग पनि सर्ने होइन, टोक्यो भने रेबिज पनि लाग्छ भन्छन्, कसरी ट्रिट गरिराख्नु भएको छ?
यस्तो छ कि अब कुकुर के म त मान्छेबाट नै भन्न चाहन्छु कि एउटा कुरा, जस्तै चक्कु छ होइन, चक्कुलाई कसरी युज गर्ने भन्ने हुन्छ कि होइन। चक्कुले मान्छेलाई हान्यो भने त मान्छे पनि मर्छ, मान्छेले पनि बलात्कार गर्छ, चोरी गर्छ, डकैती गर्छ। त्यस्तै किसिमले कुकुरहरूलाई पनि सुरक्षित साथ राख्यो भनेपछि रोगको सम्भावना नै रहँदैन नि। राम्रोसँग राख्ने, रेबिज टोक्यो भने रेबिज लगाउने,
जस्तो कुकुरहरू बौलाउने, त्यसपछि टोक्यो भने रेबिज लाग्ने हुन्छ, खोपसोप लाउने हुन्छ कि खोप लगाइराख्नु?
खोप लगाउने नि शुल्क पाइन्छ त होइन, अस्पतालमा गयो भने
तपाईँको नजिक भएका कुकुरहरूलाई खोप लगाउनु भएको छ?
खोप लगाउँछु म। यो पाला पनि रेबिजको हाम्रो श्याम पाण्डे सर नै जानुभएको थियो उहाँ, हामीले रेबिजको इन्जेक्सन सबैलाई लगभग लगभग लगायौँ।
यहाँले अघि एउटा रोग लागेपछि बाँच्दैन डिस्टेम्बर भन्नुभयो, त्यो चाहिँ के भनेको?
ए डिस्टेम्पर रोग लाग्यो भने त्यो काम्ने साम्ने हुन्छ, अनि त्यो भमिट समिट गर्ने हुन्छ, त्यसको लागि पहिल्यै इन्जेक्सन हान्नुपर्ने हुन्छ क्या त्यो डिस्टेम्पर। अब फेरि आर्थिक रूपले पनि सबै कुरा सबैलाई लगाउनु पनि सम्भव छैन होइन, कुनै सङ्घ संस्थाले गर्ने गरिदिए जस्तो हुन्थ्यो। म सङ्घ संस्थासँग फेरि आबद्ध छैन। मलाई विदेशमा बस्ने केही साथीहरूले थोरै मात्रामा है जे गर्नुहुन्छ मेरो लागि सराहनीय छ है। उहाँहरूले अस्ति नै पनि लगभग मलाई अझैसम्म सहयोग आएको भनेको 20,000 जतिको सहयोग आयो होला टोटल है। मैले खुवाउन लागेको कुकुरहरूलाई चाहिँ लगभग 10 वर्ष पुग्न लाग्यो र मलाई 20,000को सहयोग आयो, तर महिनामा मेरो 10,000 जति खर्च हुन्छ फेरि है, किनकि 20-22वटा कुकुरहरूलाई, ए 20-22वटा टोटल गरेर 30वटा भनौँ, घरमा 12वटा बाहिर 18वटा, लगभग 30वटा कुकुरलाई खुवाउँछु म।
यो चाहिँ कसरी तपाईँलाई यो कुरा जाग्यो कुकुरलाई खुवाउनुपर्छ भन्ने कुरा?
ए यो खास त मेरो छोराले सिकाएको हो होइन, मलाई खासै त्यति चासो पनि थिएन भनौँ न। मैले वास्तविक रूपमा भन्दाखेरि मैले एक ठाउँमा नास्ता खाइरहेको थिएँ क्या, कुकुरले तल हेरेर मैले खाएँ माथि हेर्दो रहेछ, तल प्लेटमा समातेर हेर्दो रहेछ कुकुरले। पछि मेरो छोराले हेरिरहेको रहेछ, अनि पछि बाबा हजुरले नि यार कुकुरलाई दिन सक्नुहुन्न भनेर भने क्या। अनि त्यहाँबाट मलाई चस्स बिज्यो, भनेपछि त्यहाँबाट कुकुरलाई दिन सुरु गरेँ। त्यसै हाम्रो पोल्ट्री फार्म पनि थियो क्या, पोल्ट्री फार्म लिएर बाबा एउटा कुकुरलाई ल्याउँ खाना भन्यो, अर्को कुकुर बढ्दै गयो, बढ्दै गयो। अब त कुकुरहरू त अब 30वटा मात्रै भनेको मैले अन्य ठाउँमा पनि खुवाइरहेको छौँ, 30वटालाई त अनिवार्य भयो हामीले खुवाउने, फ्यामिली मेम्बर हुन् तिनीहरू भनौँ न। अब त्यो कन्डिसनमा पुग्यौँ हामीहरू। अब कुकुरलाई माया गर्ने, अब वफादार प्राणी पनि हो नि त, अनि कुकुरबाट गुणहरू पनि सिक्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। वफादारिताको पाठ त सायद कुकुर बिना त असम्भवै होला जस्तो लाग्छ।
अब धार्मिक दृष्टिकोणले पनि भन्यो भने त धर्मराज युधिष्ठिरले पनि मलाई स्वर्ग नलगेसम्म, एक कुकुरलाई नलगेसम्म म पनि स्वर्ग जान्न भनेर अडान लिनुभएको थियो अरे कि। धर्मयुगको कुरा गऱ्यो भने हामीले एउटा सत्ययुगको कुरा गऱ्यो भने कुकुरमा एकदम वफादारी, धनी छ भनेर धेरै माया गर्ने, यो गरिब भयो भने कम माया गर्ने हुन्छ। माया त माया नै हुन्छ क्या कुकुरको। अनि त्यो एउटा निस्वार्थ भावनाको माया भन्ने कुरा कुकुरसँग सिक्न सकिन्छ जस्तो लाग्छ मलाई।
त्यसो 10 वर्ष भयो भन्नुभयो, कुकुरहरूको आयु चाहिँ कति हुन्छ? तपाईँकोमा कति जति मऱ्यो होला त्यस्तो पनि केही हेर्नुभएको छ?
कुकुरहरू, सानो कुकुरहरू त धेरै मऱ्यो मसँग। अनि एउटा कुकुर हामीले सडकमा एकदम किर्ना परेर बसेको अवस्थामा थियो, त्यसलाई लगभग 12 वर्ष जति भयो त्यो कुकुर चाहिँ। अहिले पनि छँदैछ कुकुर, त्यो सबभन्दा पुरानो कुकुर भनौँ, 12 वर्ष जति भयो छ हामीसँग त्यो कुकुर अहिले पनि।
स्वस्थै छ।
स्वस्थ छ, राम्रो छ। म गयो भने माया गरिरहेको हुन्छ। मलाई कोरोना लागेको बेलामा पनि फोनमा कुरा गराइदिन्थेँ क्या, कालु भनेर भने ढोक गर्थ्यो क्या, यस्तो गरेर क्या कुकुरहरू सम्मान प्रकट गरेको क्या त्यहाँ। त्यो कुकुर अझै पनि छँदैछ मसँग।
कुकुर त धेरै हुन्छन्, अब तपाईँ कहाँ नियमित सम्पर्क आउने 30वटा मात्रै त्यो एरियाभरिको जम्मा त्यति कुकुर हो कि अथवा कसरी सम्पर्कमा आउँछ?
होइन, अरू कुकुर बिस्कुट खुवाउने कुकुरहरू त अन्य पनि छन् होइन। अब खाना खुवाउनु एकदमै भ्याउँदैन, फेरि 30वटा कुकुरलाई लगभग खाना खुवाउँदाखेरि म धनगढी महेन्द्रनगर गयो भने आउँछु, आएर खुवाउँदाखेरि लगभग 1 घन्टा लगभग लाग्छ क्या कुकुरहरूलाई। आउँछन् आउनु त आफै, अनि झगडा सगडा कहिले गऱ्यो भने मिलाउनु पऱ्यो होइन। तिनीहरूलाई पेपरमा दिन्छौँ जहिले पनि खाना, हामीहरू भुइँमा दिँदैनौँ। अनि लगभग धन्न धन्न 1 घन्टा लाग्छ कि डिस्टेन्स यताउति सत्तीमा, चौराहामा, नारायणपुर चौराहामा खुवाउँछु म।
तपाईँले 2 ठाउँ 3 ठाउँमा बाहिर बिस्कुट खुवाउनुहुन्छ।
हजुर हजुर, 3 ठाउँमा बाहिर खुवाउँछु अहिले। बिस्कुट खाना, बिस्कुट त यहाँ टीकापुरमा नि भेट्यो भने म खुवाइरहेको हुन्छु, उपचार पनि गरिरहेको हुन्छु। जहाँ देख्यो कुकुर म खुवाइराखेको हुन्छु।
यहाँले अब अरू बेला पनि एकचोटि कता धनगढी जाँदा बाटोमा अनि गाई एकदम नराम्रो अवस्थामा भेटेको, त्यसको पिछा गरेको, पछि उपचार गरेको पनि भन्नुभएको थियो।
हजुर
अलिकति यस्ता घटनाहरू पनि एक दुईवटा छोटोमा राखिदिनुहोस्।
हजुर। किरा परेको गाई गोरुहरू त धेरै देखिराख्छन् कि देखिराख्छु। अब कुरा कस्तो भने सबभन्दा दुध खाएर दुध छोडिदिन्छ नि, दुध दिन छोडेपछि तिनीहरू कस्तो भने घरमा बस्ने वातावरण फ्यामिली इन्भाइरोमेन्ट हुन्छ नि, त्योबाट अलग्गै जान्छन् कि तिनीहरू। अनि पछि बिच सडकमा मर्न छोडे जस्तो लाग्छ कि मलाई के तिनीहरू। अनि घाइते हुन्छन्, अपाङ्ग हुन्छन्, त्यही बेला किरा परिरहेको हुन्छ कि, जिउँदो किरा पऱ्यो कि होइन। मैले कैलाली गाउँपालिकामा नि एउटा गोठ बनाइदिएको थिएँ, मैले बनाएँ भन्नुभन्दा नि म त सुस्मिता गौतम भन्नुहुन्छ। अब उसरी हाम्रो अब उसमा भाषामा भन्दाखेरि एउटा दलित समुदाय हो कि होइन, गौतम लेखाउनुहुन्छ, उहाँ गौतम थरसँग बिहा भएर छ क्यारे है। सुस्मिता म्यामलाई पनि सम्झिन चाहेँ। फ्रान्समा हुनुहुन्छ उहाँ चाहिँ, उहाँले टोटल खर्च उहाँले नै दिनुभएको थियो, मेरो खर्च भएको थिएन है। मैले आज सुस्मिता म्यामलाई पनि सम्झिन चाहेँ। कैलाली गाउँपालिकामा एउटा गोठ चाहिँ बनाइदिएको थिएँ मैले भन्दा सुस्मिता म्यामको सहयोगमा मैले बनाइदिएको थिएँ। त्यो गोठ अहिले पनि छँदैछ छन् चाहिँ, कमसेकम ओत लागेर बस्ने वातावरण त होस् भनेर भनेको। अब केही समयमा हामीहरू पराल लगिदिने योजनामा पनि छौँ त्यहाँ।
अब अघि यहाँले भन्नुभयो धनी गरिब भन्ने कुरा पनि हुँदैन, गर्न चाहनेले गर्छन् पनि। के चाहिँ सम्भावना देख्नु भएको छ जो तपाईँले गरेर राख्नु भएको छ अरूले गरेको हुँदैन, गर्नुपर्ने देख्नु?
अब यस्तो छ, सबभन्दा अलिक लगाव चाहिँ हुनुपर्दो रहेछ क्या। कुकुर भन्यो कुकुर छिछि र दूर दूर गर्ने होइन, गाई गोरुलाई दुध खाएर छोडिदिने होइन। एउटा काटिएको गाई थियो, मैले अस्ति फेसबुकमा नि हालेको थिएँ, पुरै काटेको थियो कि, किरा परेको थियो। त्यो गाईलाई ल्याएर हामीले बाँधेर उपचार गर्नको लागि मात्रै ल्याएँ कि मैले। त्यसपछि 10-12 दिनपछि सन्चो पनि भयो, त्यो गाईलाई छोड्न सकेन कि। अहिले पनि गाई चराउँछु कि म बिहान र साँझ यसो टाइम मिल्यो भनेपछि। अनि पछि के गर्न लाग्नुभएको छ, साथीहरूले फोन गर्छन्, म गाई चराउनु लाग्छ, हाँस्छन् कि एकचोटि। मैले हो गाई नै चराउनु लाग्छ, वास्तवमा भिडियो कल गरेँ भने गाई चराउनु। म त्यो गाईलाई छोड्न सकेनौँ कि हामीले, हाम्रो घर परिवारले नै छोड्न सकेन कि त्यो गाईलाई।
कहाँ भेटेको थियो त्यो?
त्यो गाईलाई बाटोमा थियो, किरा परेर हिँडिरहेको थियो कि, पछाडि काटेको थियो। मैले बोलाएँ, एकदम मायाले बोलाएँ, रोकियो भने कि त्यो गाई रोकियो, समातेँ, घरमा ल्याएँ, उपचार गरेँ। अहिले सन्चो भएछ, अब सायद ब्याउने पनि भएछ क्यारे, अब दुध पनि खाने वातावरण हुँदैछ भनौँ न। मैले दुधको लागि भन्दा पनि मायाले पालेको कि, खास दुधको लागि टाइम चाहिँ थिएन कसैसँग पनि हामीहरूसँग। तर पनि त्यो व्यस्तताका बावजुद पनि हामीहरू टाइम निकाल्छौँ क्या। फेरि मैले हिन्दू धर्मसँग अलिकति जोड्न खोजेँ है। अब तिहारमा गाई खोजी खोजी पूजाआजा गर्ने होइन, अरू बेला त गाईलाई देख्यो भने किरा परेर अस्ति भर्खर मैले यहाँ पनि उपचार गरेँ। मैले गरेँ भन्नुभन्दा पनि दिपक सरलाई बोलाएको थिएँ, बोहरा सरलाई, उहाँ जहाँ पनि आइदिनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहेँ। हाट बजारमा किरा परेर घुम्दै थियो कि बाच्छी, कानमा पुरा किरा परेर एकदम मर्नासन्न अवस्थामा थियो, दौडिरहेको थियो, छटपटिरहेको थियो। त्यसलाई पनि उपचार गरेर सबैले हेरिरहेको थियो। अब हामीहरू बियर रक्सी चुरोटमा दैनिक कमसेकम चुरोट बिडीमा गुटकामै लगभग 50-60 रुपियाँ न्यूनतम खर्च गर्छौँ, महिनाको 1500 हुन्छ होइन। 1500ले त लगभग 25 किलो चामल आउँछ कि होइन, 25 किलो त लगभग 4-5वटा कुकुरहरू पालिन्छन्, त्यो सोध्दैनौँ कि होइन। दैनिक खुवाएको हिसाब मात्रै गर्छौँ होइन। कुकुरलाई त्यो खर्च गऱ्यो उतो खर्च गर्यो, वास्तवमा खर्च धेरै हुँदैन कि, आफूले खर्च कन्ट्रोल गऱ्यो भनेपछि। मानवताभन्दा ठुलो धर्म केही हुँदैन, मानवता त जिउँदो रहन्छ नि होइन। माया गर्ने मान्छेले अरूको मायाको भाषा पनि बुझ्छन् कि, धेरै कुराहरू सहृदय हुन्छन् मेरो विचारमा होइन। मान्छेले मान्छे बिचमा मानवता पनि बढ्छ जस्तो लाग्छ कि, त्यसमा चाहिँ एउटा गुणहरू आउँछ कि। म त त्यो भन्छु, खास जनावरलाई माया गर्नु भनेको त्यो मान्छेलाई नै माया गर्नु हो भन्ने जस्तो लाग्छ क्या, त्यो ममत्व बढ्छ क्या।
तपाईँ घर जान त भ्याइएन होइन, घरमा 12वटा कुकुर बसेका छन् भने कसरी कहाँ कहाँ बस्छन् त तिनीहरू?
हजुर। ए हाम्रो घरको कुर्सीमा, अब फेरि कुर्सीमा कसरी बस्छन् भने त्यो खाना खानेलाई पनि कुर्सी नछोड्ने वातावरण हुन्छ, कुर्सीमै बस्ने, त्यो सोफा छ सोफामा बस्छन् कि तिनीहरू, तल झर्नै मन नगर्ने के, माथि सोफामा बसिदिन्छन् कि, अब चाहिँ उठाएर नै खुवाउने वातावरण हुन्छ, त्यस्तो छ।
कतिपयले फोहोर दिसा पिसाब गर्यो भन्ने खालको पनि कुरा आउँछ, कसरी म्यानेज हुन्छ?
दिसा पिसाब त त्यस्तो त खासै फोहोर गरेको जस्तो त मलाई लाग्दैन। फोहोर गऱ्यो भने मेरो श्रीमतीले पुरै सफा गरिहाल्छिन् क्या, त्यो रौँ सौँ उड्ने यताउति हल्का हुन्छ। कोठाहरू पनि गयो भने हामीलाई खासै अब्जेक्सन हुँदैन, मजासँग बसि नै राखेको हुन्छन्। एउटा ब्रोइलर थियो, ब्रोइलर चाहिँ मऱ्यो, हामीले नखाने भनेर पालेको थियो। म त शाकाहारी पनि हो होइन, शाकाहारी। अब मलाई मन पनि पर्दैन अरू प्राणीको हत्या हिंसा गर्नु, मलाई मन पनि उचित पनि लाग्दैन, म खाँदा पनि खाँदैन।
आफ्नो समय दिनुभयो, कुरा सेयर गर्नुभयो, यहाँलाई धन्यवाद।
हजुर, हस्, धन्यवाद।